राष्ट्रपति, प्रधानमन्त्री, राजा, सेठ, बिल गेट्स लगायतका सम्भ्रान्त विश्व नायकहरूको कुरा छोडिदिउँ यी विश्व नायकहरूको कुरो, यहाँ ब्रह्माजीको लेभलको पुत्र वा ब्रह्माजीकै कुरा गरिएको छ। यदि कोही यति भाग्यमानी भयो, यति भाग्यमानी भयो कि उसको छोरा ब्रह्माजी नै हुनुभयो वा उसको छोराको लेभल यो संसारी राजा, प्रधानमन्त्री, बिल गेट्सको नभएर ब्रह्माजीको लेभलमा भयो। ब्रह्माजीको लेभल चान्चुन हो। ब्रह्माजी भनेको यो ब्रह्माण्डकै आर्किटेक्ट हुनुहुन्छ। त्यही भएर शास्त्रमा ब्रह्माजीलाई के भनिएको छ? सृष्टिकर्ता। चान्चुन आर्किटेक्ट होइन, एउटा घरको अथवा एउटा ब्रिजको आर्किटेक्ट होइन, उहाँ यो समस्त ब्रह्माण्डकै आर्किटेक्टर हुनुहुन्छ। त्यही भएर सृष्टिकर्ताको उपमा दिएको छ उहाँलाई। यदि कसैको छोरा ब्रह्माजीको लेभलमा गयो वा ब्रह्मा नै भएर जन्मियो भने पनि त्यो छोरा भारतवर्षमा लखर लखर भौतारेर हिँड्ने सुँगुरभन्दा पनि निचो भनिएको छ। भले यो ब्रह्माजीकै पदमा किन नपुगेको होस्, संसारी प्रधानमन्त्री, राष्ट्रपति, राजा, बिल गेट्सको प्रसङ्ग छैन यहाँ, ब्रह्माजीकै लेभलमा पुगेको किन नहोस्, ऊ भारतवर्ष, कमसेकम भारतवर्ष भनेर यहाँ यति सम्मान चाहिँ दिएको रहेछ है। अब युरोप अमेरिकामा जन्मिएको सुँगुरभन्दा यो भारतवर्ष भनेको नेपाल भारत, यहाँका सुँगुरहरू अलि पवित्र नै हुन्छन्, अलि सफै हुन्छन्, भने अलि शुद्ध नै हुन्छन्। त्यस कारणले भारतवर्ष भनेर यति चाहिँ सम्मान गरेको रहेछ है। फेरि शास्त्रमा सम्मानै नगरेको त होइन, यति चाहिँ सम्मान गरेको रहेछ। भारतवर्षमा घुमेर हिँड्ने, लखर लखर हिँड्ने त्यो त्यस्तो सुँगुर हो भनेर यहाँ भनिएको छ। हेर्नुहोस् है, श्लोक नै म तपाईँलाई सुनाउन चाहन्छु। पुत्रस्ते जगतां धातुर्नास्ति भक्ति हरे पदे शुकरादिरिक्तस्य सो अधमो भारते भुवे। पुत्रस्ते जगतां धातुर्नास्ति भक्ति हरे पदे। यदि यस्तो पुत्र कसैले जन्मायो जो जगताम धातु, जगताम धातु भनेको ब्रह्माजी, जगतकै सर्जक ब्रह्माजी नै पुत्र पायो वा ब्रह्माजीकै लेभलको पुत्र पायो, तर नास्ति भक्ति हरे पदे, हरिको भक्त छैन, हरिको भक्तिमा जसलाई रुचि छैन, हरिको नाम कृष्णको नाम सुन्ने बित्तिकै जसको कन्श्रीको रौँ ताद्दछ, हुन्छ नि यस्ता पुत्रहरू। पुत्र होइन, यिनीहरू कुपुत्र हुन् होइन। त यस्ता पुत्रहरू के हुन्? यो मैले भने होइन, मेरो विचार होइन है। फेरि यो शास्त्र, म कस्तो भए, म कुरियर जस्तो, शास्त्रमा जे भनेको छ म त्यो जस्ता तस्तै मानिसहरू समक्ष म ल्याइदिने कुरियर मात्रै हुँ हजुर, यसमा मेरो केही दोष छैन है। फेरि शुकरादिरिक्तश्च स्वधमो भारते भुवे, अर्थात् यो व्यक्ति भारतवर्षमा भौतारेर हिँड्ने सुँगुरभन्दा पनि निचो भनेर भनिएको छ है। यसको अर्थ यो कुरा हामीले बुझ्नुपर्छ। यसबाट हामीले के बुझ्न सक्छौँ भन्दा हरिको भक्त हुनु, श्रीकृष्णको भक्त हुनु भने कति महान पद हो। यो कुनै चान्चुन पद होइन। ब्रह्माजीको पदभन्दा पनि हजारौँ लाखौँ गुणा उत्कृष्ट पद हो हरिको भक्त हुनु भनेको। ब्रह्माजीको पदलाई त यहाँ केही पनि मानिएको छैन। हेर्नुहोस् है, यदि हरिभक्तिविहीन छ भने हेर्नुहोस्, जातिस्मरो हरेर भक्ति युक्त सुकर योनेषु जातिर लभत्स प्रवरो गोलोकम यान्ति कर्मणा। यसको अर्थ के हो? शास्त्रमा बताइएको छ, जातिस्मरो हरेर भक्ति युक्त सुकर योनेषु। यदि कोही जीव सुँगुर योनिमा छ, सुकर योनि भनेको सुँगुर योनि, यी सुँगुर जस्ता शब्दहरू सुन्नलाई भारी लाग्छ, तर शास्त्रमा बताइएको छ। किन भन्दा हामीहरूभित्रको अहङ्कार, हामीहरूभित्रको यो अज्ञानतालाई नष्ट गर्नको लागि शास्त्रले दया गरेको छैन। भागवत र गुरुजन जो सच्चा गुरु हुनुहुन्छ उहाँले हामीलाई दया गर्नुहुन्न। हेर्नुहोस्, उहाँहरूको दया भनेको यस्तो हो कि हाम्रो अहङ्कार र हाम्रो भित्रको त्यो जुन अज्ञानतालाई काटछाँट गर्नु हो कि हामी जन्मौँ जन्मदेखि यो अज्ञान, यो अहङ्कारमा हामी सुतेर बसिरहेका छौँ र जीवन बर्बाद, आत्मालाई बर्बादीतर्फ हामीहरूले एकचोटि मात्र होइन सयौँ लाखौँ करोडौँचोटि धकेलिरहेका छौँ कि। त शास्त्र, भागवत र गुरु उहाँ कसाई समान हुनुहुन्छ भनेर एक भक्तले बताउँदै हुनुहुन्थ्यो कि ऊ काट्नुहुन्छ कि उहाँले हामीभित्रको अहङ्कारलाई काट्नुहुन्छ र हामीहरूलाई अहङ्कार शून्य बनाएर प्रभुको दास, प्रभुको एक सेवक बनाइदिनुहुन्छ कि। हेर्नुहोस् है, यसरी बुझ्नुपर्छ। त्यही भएर यी शब्दहरू सुन्दा, सुँगुर यस्ता शब्दहरू सुन्दा हामीहरूलाई भारी लाग्न सक्छ, ओहो, तर के गर्ने? डाक्टरले अपरेसन थिएटरमा गएर चाहिँ कैँचीले नै काट्नुपर्छ कि बिरामीलाई, होइन? माया गरेर हुँदैन। सो यो संसारी मोह मायामा परेर जीवात्माहरूले भगवान्लाई त्यो जुन जुन कुराले भगवान्प्रति विस्मृति ल्याउँदछ, भगवान् भुलाउँदछ, भगवान् श्री कृष्णको भक्तिबाट जीवात्मालाई विमुख गर्दछ, त्यति कुरालाई शास्त्रले बडो निन्दा गरेका छन्। चाहे भागवत पढ्नुहोस्, चाहे अन्य कुनै पनि श्रुति स्मृति शास्त्र पढ्नुहोस्, बडो निन्दा गरिएको छ कि।
एकदमै निन्दित हो। त्यो मनुष्य जीवन बेकार हो, बेकार हो त्यो मनुष्य। जाति स्मरो हरिर भक्ति युक्त सुकर योनेसु जतिर लभ प्रवरो गोलोकम यान्ति कर्मणा। यसको अर्थ के हो? यदि कोही जीव सुँगुर योनिमा छ तर पनि पूर्वजन्ममा उसले हरिको भक्ति गरेको छ, जाति स्मरण भनेको पूर्वजन्ममा यदि ऊ हरिको भक्ति गरेको छ र त्यो कुरा उसलाई याद छ, स्मरण छ, जस्तै जड भरत महाराज हिरण भएर जन्मिनु भएको थियो, पूर्वजन्मको कुरा उहाँलाई याद थियो, अलिकति फल डाउन भएको थियो उहाँको। त यो जुन सुँगुर छ पूर्वजन्ममा भक्त थियो तर उसलाई स्मरण छ, उसले बरु गोलोकधाम प्राप्त गर्न सक्दछ। हेर्नुहोस् है। तर ब्रह्माजी तुल्य छोरा जो हरिभक्त छैन उनले भगवानको धाम त प्राप्त गर्न त सक्दै सक्दैन। ऊ यही संसारमा विभिन्न योनि, सुँगुर कुकुर लगायतका योनिहरूमा घुमेर बस्दछ, भले ऊ ब्रह्मा नै किन नहोस्। शास्त्रमा यसरी बताइएको छ। हेर्नुहोस्, गोविन्द चरणाम्बोज भक्ति माधवी कपिप्सितम पिबताम वैष्णवादीनाम स्पर्शपूता वसुन्धरा। यसको अर्थ के हो कि गोविन्दको भक्त जो श्रीकृष्णको भक्त छ, त्यो श्रीकृष्णको भक्तको चरण धरतीमा जहाँ जहाँ पर्दछ, जहाँ जहाँ पर्दछ धरतीले आनन्दको अनुभव गर्दछिन्, आनन्दको स्पर्श पुता वसुन्धरे यस्तो भनिएको छ। यी वैष्णव जो गोविन्द परायण वैष्णवहरू छन्, श्रीकृष्ण परायण वैष्णव, यी वैष्णवहरूको चरण, यो चरण धरती मातालाई यति आनन्ददायक लाग्दछ। वास्तवमा धरती, यो धरतीले यो जुन हालको जनसङ्ख्या छ, आजकल मानिसहरू जनसङ्ख्या वृद्धि भयो, जनसङ्ख्या वृद्धि भयो भन्दछन्, तर जनसङ्ख्या वृद्धि भएको छैन, पापी जनसङ्ख्याको वृद्धि भएको छ। धरतीलाई पाप असह्य हुन्छ, बोक्न सक्दैनन्। तर अहिलेको जनसङ्ख्याभन्दा 10 गुणा बढी जनसङ्ख्या धरतीसँग बोक्ने ताकत छ। धरतीलाई त्यति कमजोर नसोच्नुहोस्, जनसङ्ख्या वृद्धि भएको छैन, यहाँ पाप वृद्धि भएको छ। त्यो भएर थोरै पाप पनि धरतीलाई भारी लाग्दछ। हेर्नुहोस् है, यदि यो धरती हरिभक्तले भरिभराउ हुने हो भनेदेखि वर्तमान जनसङ्ख्या जति छ त्यसको 10 गुणा बढी जनसङ्ख्या धरतीमा त बियर गर्न तयार छिन्। उहाँले भन्नु पनि भएको छ शास्त्रमा भगवान्लाई, भगवान् समक्ष, यदि धरतीमा कृष्ण भक्त, हजुरका भक्तहरूको चरण पर्छ भनेदेखि म 10 गुणा बढी भार बोक्न तयार छु प्रभु, धरतीले यो भन्नुभएको छ। किन भन्दा हरिभक्ति बिना यो धरती नरक समान हो। हामी भाग्यमानी छौँ कि हामीहरूले हरिभक्तको दर्शन गर्न पाएका छौँ। यस्तो घोर कलियुग, यस्तो पापै पाप, यस्तो कलनै कलले युक्त यो कलियुगमा पनि हेर्नुहोस् त गोविन्द चरणाम्बोज भक्ति माधवी कपिप्सितम पिबताम वैष्णवादीनाम स्पर्शपुता वसुन्धरे, कि यो वसुन्धराले स्पर्श मात्र पाएर, गोविन्दका भक्तहरूको चरण कमलको स्पर्श मात्र पाएर आफूलाई धन्य सोच्दछिन्, आनन्दित सोच्दछिन्। हेर्नुहोस्, यदि कृष्णको भक्त सन्तान प्राप्त गर्ने हो भनेदेखि भगवान प्राप्त गरे समान हो। त्यो माताको गर्भ, जुन माताको गर्भबाट कृष्ण भक्त सन्तान पैदा हुनुभयो, हरिभक्त पैदा हुनुभयो, वास्तवमा त्यो माताको गर्भ घृणित होइन प्यारा भक्त सज्जन, त्यो माताको गर्भ पूजित हो, त्यो माताको गर्भ धाम हो, शास्त्रमा बताइएको छ, तीर्थ हो। त्यो माताको गर्भ पूजा गर्नुपर्छ, किनभने त्यो माताको गर्भबाट भगवान तुल्य भगवानको भक्तको जन्म भएको छ। भगवानको जन्म र भक्तको जन्मको उद्देश्य एउटै हो, शास्त्रमा यसरी बताइएको छ, एउटै हो, जीव कल्याण, जीवहरूको उद्धार गर्नु, हैन। त्यो पिताको जुन वीर्य छ, त्यो पिताको वीर्य जुन वीर्यबाट कृष्ण भक्त हरिभक्तको जन्म भयो आश्रय लिएर, त्यो वीर्य पनि पूजनीय छ भनेर शास्त्रमा बताइएको छ। हेर्नुहोस् है, कृष्ण भक्तको स्थिति कहाँ छ, यो चान्चुन होइन। यदि तपाईँहरू कृष्ण भक्तिमा लाग्नु भएको छ भने यो भक्तिलाई तपाईँले यसरी यसरी जोगाउनुहोस्, यसरी जोगाउनुहोस्। तपाईँको धन सम्पत्ति, तपाईँको घरबार, तपाईँको सारा कुरा लुटियोस्, तर कृष्ण भक्ति नलुटियोस् प्यारा भक्त सज्जन। कृष्ण भक्ति, हरिभक्ति नलुटियोस्, सब कुरा लुटियोस्। किन लुटेको कुरा फेरि पाउन सकिन्छ, पाउन सकिन्छ। यी भौतिक कुराहरू केही पनि होइन, काठका टुक्राहरू, यी ढुङ्गाका टुक्राहरू हुन्, केही पनि पाउन सकिन्छ। तर कृष्ण भक्ति प्राप्त गर्न सकिन्न, हरिभक्ति पाउन सकिन्न। शास्त्रमा त्यही बताइएको छ। तीर्थानि स्पर्शम इच्छन्ति वैष्णवानां पितामह पापानां पापी तत्त्वानां क्षालयम आत्मनम अपि। यसको अर्थ के हो हैन? तीर्थानि स्पर्शम इच्छन्ति, तीर्थहरूले पनि वैष्णवानां पितामह, वैष्णवहरूको चरण कमलको धुली स्पर्श गर्न चाहन्छन्। तीर्थहरू जति पनि तीर्थ छन्, हरिद्वार, बद्रीनाथ, केदारनाथ, यी जति पनि तीर्थहरू छन्, रामेश्वरम, यी महान महान तीर्थहरूले पनि हरिभक्तहरूको चरण स्पर्श गर्न चाहनुहुन्छ। हेर्नुहोस्, र आफूलाई पवित्र बनाउन चाहनुहुन्छ। हेर्नुहोस् है, र यी हरिभक्तहरू, यी वैष्णव, पवित्र वैष्णवहरू, उनीहरूले पितामह आफ्ना हजारौँ लाखौँ करोडौँ पूर्वजहरूलाई पनि यहाँ भनिएको छ पापानाम पापी तत्वानम, अथवा पापी भन्दा पनि महापापी आफ्ना पितृहरूलाई पनि वैकुण्ठ उद्धार गर्न भगवानको गोलोकधाम लिएर जान सक्दछन्। हेर्नुहोस्, यति शक्ति हुन्छ श्रीकृष्णका भक्तहरू छन्। हेर्नुहोस् है, यो कुनै चान्चुन कुरा होइन। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्सक्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।